ल यो तस्बिरमा हेर्नुहोस् त, बिचरा धुर्मुस सुन्तली बच्चा च्यापेर यस्तो बसाइँ सरेको ओह्रालो लागेको मृग जस्तो तरिकाले अमेरिका आउनु पर्यो हैन। अहिले उल्टै खायो पियो सबै सिध्यायो भनेर पनि भनिरहेका छन्। नेपाल कस्तो छ भने नि, केही गर्छु भन्ने मान्छेलाई त्यहाँ सिध्याएरै छोड्ने खालको ठाउँ छ के। पहिला क्रिकेट मैदान बनाउनु भनेर हामी सबैले धुर्मुसलाई हौसला दिएको हो, सारा विश्व संसारले सपोर्ट गर्यो, नेपाल सरकारले पनि हौसला दियो, नेपाल सरकारका विभिन्न स्थानीय सरकारदेखि प्रदेश हरेकले हौसला दिए, उसले आँट्यो। तर नेपालका सबैले खुट्टा झिकिदिए हैन। विदेशबाट गर्नेले गरे, सबैले गरे, तपाईँ हामी सबैले गरियो हैन। तर नेपालकाले खुट्टा झिकिदिनाले गर्दाखेरि यो एउटा महाअभियान सम्पन्न हुन सकेन। करोडौँको बजेट लाग्ने ठाउँमा महापुराण लगाउँछ, पैसा उठ्दैन, दिन्छु भनेको कुरा सरकारले दिँदैन, उसले मात्र पकेटबाट हालेर त बनाउने होइन नि त। अभियन्ता भनेर त अभियान चलाउने हो, त्यो अभियानमा सबैजना लाग्नु पर्यो नि त। त्यसले गर्दा धुर्मुस सुन्तली भनेको नि वास्तवमा त्यो अहिले 18 करोडको ऋणको भारीले गर्दाखेरि अनि छोरीको स्वास्थ्यको अवस्था कमजोर भएर अमेरिका आउनु पर्यो भनेर यति लामो बकपत्र दिएका छन् नि। छोटकरीमा भनौँ है, के हो भनेदेखि नेपाल सरकार र नेपालका अभियन्ताहरू, नेपालको सिस्टम बनाउनेहरूले चाहिँ 18 करोडको चितामा धुर्मुसलाई पोल्दा पोल्दै धुर्मुस उम्केर भागेको हो के। त्यसरी हामीले बुझौँ कि उसले रहरले यो अमेरिकातिर लागेको छैन अहिले, र छोरीको उपचार भएपछि फर्किन्छु पनि भनिरहेछ। र नेपालमा उनीहरूले वचनबद्धता दिएका ती व्यवहारहरू मिलाउँछन् भने मिलाइसकेको भोलिपल्ट म फर्किन्छु भनेको छ। एउटा मान्छेले सबै कुरा सबैतिरबाट धोका भएको अवस्थामा आफू मात्रै सती गएर त्यहीँ आत्महत्या गर्ने भन्ने कुरा हुन सक्दैन। डिप्रेसनमा त गयो गयो, रोग व्याधि मानसिक तनावको पीडाले उसलाई जिन्दगीभरि उठ्न नसक्ने ठाउँमा त पुर्यायो पुर्यायो, तर ऊ प्राण त्याग्ने चाहिँ सक्दैन एउटा मान्छेले। धुर्मुसले प्राण त्याग्नु हुँदैन पनि। र नेपालमा जो जोबाट धोका भएको छ ती सबैलाई पनि नङ्ग्याउनुपर्छ। यदि धुर्मुस सुन्तलीबाट फाइनेन्सियल्ली केही भएको छ भनेदेखि त्यो कुरा पनि खोजिनुपर्छ हैन। तर उनीहरूले मात्रै सक्ने त्यो महाअभियान थिएन र वातावरण बन्दै गएको थियो, सबैतिरबाट सहयोग आउँदै थियो, अब बन्छ बन्छ भन्ने स्थिति हुँदाखेरि उसलाई सबैतिरबाट चाहिँ हातखुट्टा झिकियो। पार्टीका प्रचार गर्न उसलाई भनियो, ऊ पार्टीमा हिँडेन भनिसकेपछि उसलाई चाहिँ सहयोग गरिएन। स्थानीय नगरपालिकाहरूले धोका दिए, जहीँ जोसुकैबाट धोका भयो। यसको परिणाम धुर्मुस जस्तै अर्को एउटा अभियन्ता मात्रै पनि कम्मर कसेर पटुकामा चाहिँ कम्मर पेटीमा खुकुरी भिरेर अगाडि आइदिएको थियो भने पनि धुर्मुस सफल हुन सक्थ्यो। जस्तो क्यानै मात्र पनि क्रिकेट सङ्घ मात्रै अगाडि आएर अगाडि लागिदिएको थियो भने पनि आज एनपिएल चाहिँ उता लुम्बिनी अन्तर्राष्ट्रिय क्रिकेट मैदानमा हुँदै गर्थ्यो। एनपिएलको लागि आज हामी यत्रा फजुल खर्च गरिरहेका छौँ, देश विदेशका चाहिँ खेलाडीहरू ल्याइरहेका छौँ होइन। देशभित्र विज्ञापनका र दुनियाँ तामझाम यिनै रोडा र डन्डा जुन दुई चार पैसाको लागि धुर्मुसलाई अहिले मुद्दा हाल्दै हिँडिरहेछन्, यिनीहरू अहिले विज्ञापन एनपिएलको विज्ञापनमा अगाडि अगाडि सरिरहेछन्। पार्टीको घर बनाउनको लागि, पार्टी अफिस बनाउनलाई 1 अर्बसम्म दिन सक्ने व्यापारीहरू एउटा देशको गौरव रङ्गशाला बनाउनको लागि 1 लाख निकाल्न सकेनन्, 1000 दान दिन सकेनन्। यस्तो यो पीडाले गर्दा देशभित्रै हरेकले खुट्टा तान्ने र हरेकको सपोर्ट नहुँदाखेरि विदेशबाट जतिसुकै राम राम भनेर होस्टेमा हैँसे गरे पनि नसकिएपछि धुर्मुस यसरी पलायन हुन बाध्य भएको छ। यो तस्बिरले त्यही बताइरहेको छ। र देशभित्रका सम्पूर्ण अपराधीहरूलाई चाहिँ छिनोफानो नगरुन्जेल धुर्मुस सुन्तलीलाई गाली गर्न मिल्दैन।
धुर्मुस सुन्तली कुनै पनि छोरीको साइडबाट कुनै पनि कुरामा गलत छैनन्। आफ्नो बच्चा सन्तान आमा बाउको लागि सबैभन्दा ठुलो कुरा हो। आफ्नो बच्चाको लागि सोच्ने, आफ्नो बच्चाको लागि गर्ने उनीहरूको कर्तव्य हो। नेपाल र इन्डियामा उपचार नपाएर यहाँ आउनु स्वाभाविक हो, किनभने हो यहाँ एकदमै धेरै राम्रो छ हेल्थ फेसिलिटीहरू। हुन त मैले मेरो दोस्रो सन्तान राम्रोसँग उपचार नपाएर नै गुमाएको हो मैले। त्यही भएर म अहिले मेरो यो सन्तानलाई जिउ ज्यान लगाएर उपचार गर्दैछु। विदेशमा, अरू देशमा त मलाई थाहा भएन, स्पेसली अमेरिकाको एउटा मात्रै स्वास्थ्यको लागि प्लस पोइन्ट भनेको हामीले पैसा अगाडि बुझाउनु पर्दैन, एक रुपियाँ पनि बुझाउनु पर्दैन। तपाईँ बिरामी भएर हस्पिटल गएर भर्ना गर्नुभयो भने पुग्छ। तपाईँलाई त्यहाँ यति पैसा लगेर हाल, यो गर, यति पैसा हालेनस् भने तेरो ट्रिटमेन्ट हुँदैन, तेरो अपरेसन हुँदैन, त्यो कहिल्यै पनि भन्दैन। उनीहरूले पहिला ट्रिटमेन्ट गर्छ र बिल पछि पठाउँछ। त्यो बिलमा पनि कति कति उनीहरूले डिस्काउन्ट दिन्छ र बाँकी कतिमा कति तिर्नुपर्ने हुन्छ, आफ्नो इन्सुरेन्स यताउता गरेर कति तिर्नुपर्ने, मेडिकेट भयो भने त तिर्नु पनि पर्दैन, इन्सुरेन्स गरेर कति तिर्नुपर्ने हुन्छ त्यो पनि हामीले झ्याप्पै लगेर तिर्नु पर्दैन। हामीले मन्थली म यति तिर्न सक्छु अथवा मन्थली तैँले यति तिर भन्छ, त्यसमा पनि आफूले तिर्न नसक्यो भने आफ्नो इन्कम अनुसारको मन्थली म योभन्दा धेरै तिर्न सक्दिनँ भन्यो भने उनीहरूले आफ्नो जिन्दगीभरि बिल तिर्न पाइन्छ। अमेरिकाको प्लस पोइन्ट। हजुरहरूलाई एउटा कुरा भनिदिन्छु, मलाई त्यस्तो पब्लिक गर्नु मन त थिएन मेरो बच्चाको कन्डिसन, तर हजुरहरूलाई एउटा कुरा भन्छु। मैले मेरो छोरीलाई 2025 को जनवरीदेखि 2025 को जुनसम्म कन्टिन्युस दुईटा हस्पिटलमा राखेको हो। मेडिकल फ्लाइट चलाएर 3 घन्टा फ्लाइट गरेर अर्को हस्पिटल लगेर त्यहाँबाट बाँकी ट्रिटमेन्ट ल्याएर फेरि मेडिकल फ्लाइट चलाएर चढाएर 3 घन्टाको ड्राइभ गरेर मेरो फ्लाइट गरेर मेरो घर नजिकको हस्पिटल लिएर आएको। मैले दुईचोटि उसलाई, तिनचोटि उसलाई मेडिकल फ्लाइट चढाएको छु होइन। त्यो सब टोटलमा मेरो छोरीको 6 महिनाको 4.5 मिलियन अमेरिकी डलर भनेको नेपालको 75 करोडको बिल छ मसँग, बुझ्नुभयो नि। तर त्यो 75 करोड मैले नेपालमा उपचार गराउन परेको भए अथवा नेपालमा उपचार गर्नु परेको भए त्यसरी मैले 75 करोड अगाडि राखेर मैले मेरो छोरीको उपचार गराउन सक्थिनँ। सो बिन्ती, आफ्नो सन्तानको लागि उनीहरूले पनि आफ्नो एउटा बच्चा पेटमै गुमाइसकेको छ, आफ्नो सन्तानको लागि उनीहरूले सोच्न पाउनु, उनीहरूले गर्नु उनीहरूको कर्तव्य हो। र नेपालमा यहाँ अझै त्यो पछि कुरा, नेपालको मान्छेहरू बिन्ती, उनीहरूलाई घोची घोची जे पाए त्यही समाचार बनाएर उनीहरूको मानसिक अवस्था नबिगारिदिनु होला, किनभने यहीँ आफै पनि एकदमै गाह्रो सिचुएसन हुन्छ। आफ्नो बच्चाको अपोइन्टमेन्ट यो त्यो, एउटा अपोइन्टमेन्ट हुँदैन, दुईवटा तिनवटा चारवटा डेली अथवा कसरी हस्पिटल बसाइ हुन्छ है। बिन्ती, एउटा उपचार गराइराखेको आमा, एकदम रियर कन्डिसनको उपचार गराइरहेको आमाले बिन्ती गरेको छु, उनीहरूलाई समाचार बनाएर आफ्नो पेट पाल्ने काम गर्न छोडिदिनु होला। धन्यवाद।